कृष्ण बहादुर महरा नेपाली राजनीतिमा सधैँ चर्चाको शिखरमा रहने नाम हो। केही दिन यता यही नामले पत्र पत्रिका रङ्गिएको छ, सदन थर्किएको छ, चोक चोक गुन्जिएको छ अनि सडक गर्जिएको छ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका महराको नाम यति बेला चर्चामा हुनुको कारण हो सुनकाण्ड। नेपाली राजनीतिमा महरा त्यस्ता पात्र हुन् जो सकारात्मक हिसाबले नभएर विवादका कारण चर्चामा आइरहन्छन्। हेर्दा शालीन देखिने महराको राजनीतिक जीवन विवाद नै विवादले जकडिएको देखिन्छ। यति बेला नेपालको सङ्घीय संसद ठप्प छ। कारण हो सुनकाण्ड। सुन तस्करीबारे छानबिन कसले गर्ने भन्ने विवादले राजनीति दुई भागमा विभाजित छ। यही विवादको केन्द्रमा छन् कृष्ण बहादुर महरा। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले महरा र उनका छोरा निर्मलले सुन तस्करीमा संलग्न चिनिया नागरिक लुई हान सोङसँग पटक पटक फोन सम्पर्क भएको किटान गरी प्रतिवेदन तयार पारेको छ। महराले 9 किलो सुन भित्राउने तस्करसँग फोन संवाद गरेको पुष्टि भइसकेको कारणले उनी नकारात्मक चर्चाको उत्कर्षमा छन्। सीआईबीको प्रतिवेदनमा उल्लेख भएका नाम धमाधम पक्राउ परिरहेका छन्, तर सरकारले भने महराका बाबु छोरालाई पक्राउ गरी अनुसन्धान थालेको छैन। इलेक्ट्रोनिक चुरोट भेपभित्र सुन लुकाएर ल्याउने तस्करसँग पटक पटक सम्पर्क गरेको पुष्टि भए पनि सरकारले महराका बाउ छोरालाई अनुसन्धान गर्न आनाकानी गरेको प्रति चौतर्फी विरोध भइरहेको छ। महरा विवादमा तानिएको यो पहिलो घटना भने होइन, उनी यस्तै धेरै प्रकरण र काण्डहरूमा मुछिएका छन्। महरा कुन कुन प्रकरणमा जोडिए, कसरी मुछिए, आज यिनै प्रश्नको उत्तर खोतल्नेछौँ। 4 दशक लामो राजनीतिक यात्राका क्रममा महरा धेरै विवादमा तानिएका छन्। विवादमा तानिएका महराले सबैभन्दा धेरै आलोचित हुनुपरेको प्रकरण हो 50 करोड टिप प्रकरण। माओवादी अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री बनाउन संविधान सभाका सदस्य किन्नुपर्ने र त्यसका लागि 50 करोड रुपैयाँ चाहिने भन्दै उनले चिनिया व्यवसायीसँग कुरा गरेको अडियो काण्डले पहिलो संविधान सभा ताका सनसनी मचाएको थियो। 2067 भदौ 18 गते सार्वजनिक भएको उक्त अडियोमा महराले एक चिनिया व्यापारीसँग 50 करोड रुपैयाँ मागेका थिए। सरकार बनाउन 50 जना सांसद खरिद गर्न 50 करोड रुपैयाँ मागेको अडियो सार्वजनिक हुँदा पनि महरामाथि छानबिन भएको थिएन। विवादमा तानिएका सबैभन्दा नकारात्मक चर्चा बटुलेको विवाद हो बलात्कारको आरोप। 2076 सालमा प्रतिनिधि सभाको सभामुख पदमा रहेकै बेला उनीमाथि बलात्कारको आरोप लागेको थियो। संसद सचिवालयको स्वास्थ्य सेवा इकाइमा काम गर्ने एक महिला कर्मचारीलाई उनकै घरमा बलात्कार गरेको आरोप महरामाथि लागेको हो। यद्यपि यो आरोपमा महराले सफाई पाइसकेका छन्। बलात्कारको आरोप लगाएकी ती महिला कर्मचारीलाई बयान फेर्न लगाएर महराले सफाई पाएको बुझिन्छ। 2062-63को जनआन्दोलन लगत्तै महरा सञ्चार मन्त्री बनेका थिए। गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारमा सरकारको प्रवक्ता बनेका महरा मन्त्रीका रूपमा पहिलो कार्यकालमै विवादमा परेका थिए। उनको कार्यकालमा सबैभन्दा बढी फ्रिक्वेन्सी प्लटिङ भएको मानिन्छ। उनले पूर्व राजा ज्ञानेन्द्रका ज्वाइँ राजबहादुर सिंह र व्यवसायी अजय राज सुमार्गीसँग मिलेर फ्रिक्वेन्सी प्लटिङ गरेर सस्तो मूल्यमा वितरण गरेका थिए। यो प्रकरणमा ठूलो घोटाला भएको भन्दै संसदको सार्वजनिक लेखा समिति अन्तर्गत प्रकाशचन्द्र लोहनीको संयोजकत्वमा गठित उपसमितिले पुष्टि गरेको थियो। 2073 सालमा महरा अर्थमन्त्री बनेका थिए, तर उनीमाथि अकुत सम्पत्ति कमाएको भन्दै अख्तियारले उनलाई 13 पन्ने भराएर अनुसन्धान सुरु गरेको थियो। टंगाल पुगेर पटक पटक बयान दिएका महरालाई उपप्रधान तथा अर्थमन्त्री बन्ने अवसर आइपुग्यो। उपप्रधानमन्त्री सहित अर्थमन्त्री बन्न उनले तत्कालीन अख्तियार प्रमुख लोकमान कार्कीलाई मिलाएर शपथ खाने अघिल्लो क्लिन चिट पाएको चर्चा आज पर्यन्त हुने गरेको छ। उनलाई सफाई दिएको पत्र भने आयोगले 2073 साल 20 गते थमाएको थियो। अकुत सम्पत्ति कमाएको अभियोगमा आयोगले आफूमाथि अनुसन्धान सुरु गरेपछि महराले दक्षिणी डिजाइनमा अनुसन्धान सुरु भएको भन्दै आक्रोश समेत पोख्ने गरेका थिए।
महरामाथि माओवादी लडाकुका नाममा राज्यकोषबाट आएको रकम झ्वाम पारेको आरोप समेत लागेको थियो। लडाकुका लागि सरकारले उपलब्ध गराएको रकममा भ्रष्टाचार गरेको आरोप महरामाथि थियो। सरकारले दिने रकम महराले व्यक्तिगत चेक मार्फत बुझ्ने गरेको तर लडाकुले भने पैसा नपाएको तथ्य उजागर तत्कालीन समयमा भएको थियो। सरकार माओवादी लडाकुलाई 2065 भदौसम्म 3000, असोजबाट 6000 र 2068 साउनदेखि 6500 उपलब्ध गराउँथ्यो। स्वैच्छिक अवकाशमा गएका लडाकुलाई तहअनुसार 8 लाख रुपैयाँसम्म दिएको थियो। त्यो बेला महराले 4 अर्ब रुपैयाँ हिनामिना गरेको उजुरी अख्तियारमा परेको थियो, तर अख्तियारले यो उजुरीमाथि छानबिन गरेन। माओवादीले घटना नै सामसुम पारेको थियो। 2073 पुस 21 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैध रूपमा भित्रिएको 33 किलो सुन बरामद भएको थियो। त्यो काण्डमा समेत महराको नाम जोडिएको थियो। त्यो बेला अर्थमन्त्री समेत रहेका महराले त्यो बेला हामी त सुन काण्डका भुरा माछा भनेर दिएको अभिव्यक्ति विवादित बनेको थियो। त्यो बेला उनले भनेका थिए, सुन काण्डका ठूला माछा समात्नुपर्छ, हामी त भुरा माछा मात्र हौँ। चुडामणि शर्मासँगको उठबसका कारणले समेत महरा विवादमा तानिएका थिए। 2074 जेठ 19 गते आन्तरिक राजस्व विभागका महानिर्देशक शर्मा अख्तियारको फन्दामा परेका थिए। आयोगले अनुसन्धानरत विषयमा प्रमाण नष्ट गर्न सक्ने आशंकामा पक्राउ गरेका शर्मालाई कृष्ण बहादुर महराले पक्राउ पर्नुभन्दा केही दिन अघि मात्रै निमित्त सचिव बनाउन भन्दै लबिङ गरिरहेका थिए। कर फर्च्यौटको नाममा 21 अर्बभन्दा बढी लुट मचाएका सहसचिव शर्मासँग अर्थमन्त्री हुँदा महराको विशेष सम्बन्ध रहेको बताइन्छ। शर्मालाई गत जेठमा कर फर्च्यौट आयोग मार्फत व्यापारीलाई कर छुट दिएर भ्रष्टाचार गरेको अदालतले ठहर गरिसकेको छ।